नमस्कार छ तपाईँलाई, कमेन्ट गर्नुभएको धन्यवाद छ। अनि तपाईँ चाहिँ कुन सेक्टरमा जानुभएको एसएसडब्लुमा भनेर कमेन्ट गर्नुभएको रहेछ। म चाहिँ फुड सर्भिसमा गएको अनि सबै कटारा कति जति बच्छ भनेर पनि भन्नुभएको रहेछ। सबै कटारा भन्दा नि तपाईँको कम्पनीमा भर पर्छ, कति बच्छ भन्ने कुरामा चाहिँ कम्पनी कस्तो पर्छ, तपाईँले कस्तो कम्पनीमा दिँदै हुनुहुन्छ होइन। अब यहाँ 3 महिनाको पिरियड टाइम हुन्छ, 3 महिनासम्म चाहिँ तपाईँले त्यो टाइम चाहिँ तपाईँको ट्रेनिङ जस्तै हुन्छ, खासै पैसा हुँदैन, लगभग लाख रुपियाँभन्दा माथि नै बच्छ। अनि तपाईँको अब तपाईँमा भर पर्ने कुरा हुन्छ होइन, एक त खर्च कति गर्नुहुन्छ भनेर, अनि एक त कस्तो हुन्छ भने तपाईँले कति चाहिँ पैसा बचत गर्नुहुन्छ र एक त तपाईँको कम्पनी कस्तो हुन्छ, कम्पनीले तपाईँलाई कतिको ओभर टाइम दिन्छ र कसरी तपाईँले कम्पनीसँग अब काम गरिराख्नु भएको छ होइन, त्यो अनुसारले पनि भर पर्छ होइन। बचाउनु र नबचाउनु फरक त्यो हुन्छ। म चाहिँ एसएसडब्लुको फुड सर्भिसमा आउँदाखेरि चाहिँ किन म यसमा रोजेको कारण भन्दाखेरि 2 वर्षपछि SSW 2 दिन पाइन्छ भनेर मैले रोजेँ। अब पाउँछ पाउँदैन त्यो थाहा भएन, SSW 2 दिनु पायो भने अलिकति लामो समयसम्म बस्न पाइन्छ, त्यस कारणले। अनि फुड सर्भिस रोजेँ किनकि मैले नेपालमा पनि अब यस्तै फुड रेस्टुरेन्ट होटल लाइनतिर गरेको हुनाले मलाई त्यो अलिक इच्छा पनि थियो होइन, किनकि गरिरहेको कामलाई गर्दा गर्दा अलिकति सजिलो हुन्छ नि भन्ने आशाले होइन, किनकि नेपालमा त्यही काम गरेको हुनाले अलिकति सजिलो हुन्छ कि भनेर त्यो काम रोजेको हो। अनि तपाईँको पैसा बच्नुमा चाहिँ अब साथीहरूले त अहिले यहाँ 2 लाख 2.5 लाख कमाइरहेछन्, बचाइरहेछ भनिरहेछन्। अहिले हामीले चाहिँ सकेको छैन त्यो चाहिँ। अहिले हामीलाई मभन्दा 3 महिना अगाडि आउने दाईहरू आउनु भएको रहेछ, उहाँले चाहिँ लगभग अहिले 2 लाख हाराहारी लगभग बचाउनु लागिसक्यो। उनीहरूको ओभर टाइम राम्रो चलिरहेछ, किनकि नाइटमा पऱ्यो भने चाहिँ अलि ओभर टाइम पर्छ। तपाईँको फेरि कस्तो हुन्छ पसल तपाईँको कसरी चल्ने छ क्या। अब फुड सर्भिसमा तपाईँको आए पनि तपाईँको बिहान 9 बजीदेखिको बेलुका 5-6 बजी अथवा 8-9 बजी बन्द भयो भने तपाईँले ओभर टाइम पाउनु भएन, सिर्फ तपाईँको बेसिक स्यालेरी कति छ त्यो अनुसारले चल्छ। ओभर टाइम दियो भने कम्पनी तपाईँले इन्टरभ्यू दियो कस्तो अनुसारले इन्टरभ्यू दिनुभएको रहेछ होइन, जाङ्गियो पाइन्छ पाइँदैन भनेर चाहिँ इन्टरभ्यूको त्यो के भन्छ त्यसलाई एग्रिमेन्ट पेपरमा पनि हुनसक्छ। अब हाम्रो चाहिँ 3 महिनापछि 30 घन्टाको ओभर टाइम पाइन्छ। 30 घन्टाभित्र पनि अब हामीले कोही बेला अब 12-10 बजीसम्म काम छ, त्यसमा नि 1 घन्टा बढी दिएर हामीलाई फेरि त्योभन्दा उता गरियो भने 1-2 घन्टा बढ्यो भने पैसा अलिकति पाइन्छ, किनकि तपाईँको कम्पनीमा भर पर्छ। अनि तपाईँमा नि अलिकति काम गर्ने क्षमता भाषादेखि लिएर सबै बढाउनु पर्ने हुन्छ क्या। भाषा बढाइयो भने त अवश्य नै, किनकि ओभर टाइम पाइहालिन्छ होइन। ओभर टाइम पाएपछि हामीलाई काममा जसरी राखिहाल्छ, किनकि यसले चाहिँ काममा सक्दो रहेछ भनेर चाहिँ राख्छ होइन। अब भाषा पनि ल्यान्ठ्यान लुन्ठुङ छ भने त्यो 4-5 वर्षमा सकिहाल्छ, अलिअलि धेर थोर पैसा कमाइन्छ फर्किन्छ। तर आफूले मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ यहाँ आएपछि एक्लै भएको कारणले गर्दा म भाषा नै पढिरहेको छुइनँ क्या, त्यत्तिकै नआएको कुरा सरै एकछिन हेऱ्यो त्यो दिमागमा राखिहाल्यो अनि त्यसै त्यसै भइरहेछ। अब N3 पनि पास गर्नु परिहाल्यो, N4 मात्रै पास गरेर हुँदैन त SSW 2मा चेन्ज गर्नको लागि। अनि तपाईँको त्यस्तो छ, पैसा कति कमाउँछ र कति बच्छ कति खर्च हुन्छ भन्ने कुरामा तपाईँमा भर पर्छ। एउटा चाहिँ अब तपाईँको फेरि होइन कम्पनीले रुम कस्तो दिइरहेछ त्यो अनुसार भर पर्छ। साथीभाइसँग पऱ्यो भने रुमको अलिकति सस्तो पर्न सक्छ। अनि मेरो चाहिँ एक्लै भएको कारणले यस्तो बिजोग भएको छ कि अहिले होइन, म पनि अब यहाँ कम्पनी चेन्ज गर्नु भनेको होइन, त्यही कारणले अब हेरौँ 3 महिनासम्म यस्तै हुन्छ। अब मैले भनिरहेको छु त्यहाँ हाकिमहरूलाई पनि, किनकि रुम एक्लै पर्दा 50-60 हजार रुमकै जान्छ, अनि यताउता गर्दा मेरो त 60-70 हजार जान्छ खानुमा, अनि अलिक गाह्रो भइरहेछ अहिले बचाउनु पैसा। त्यस कारणले अब तपाईँको कम्पनी चाहिँ राम्रो हुनु पऱ्यो होइन। अहिले कम्पनी त मेरो ठिकै छ, अब 3 महिना पछि राम्रै स्यालेरी दिन्छ किनकि पाइन्छ, तर रुम भ्याट्टै काटिदिन्छ, रुम एक्लै परेको कारणले। अनि मलाई भनेको त्यो अलिकति गाह्रो भयो किनकि पैसै बचेन, खानु र यहाँ सक्ने भए त म त अलिकति गाह्रै हुन्छ होइन। त्यही कारणले अब यो अलिकति आएको ऋण सिन त तिर्नु पऱ्यो, त्यही कारणले ऋण सिन तिरेर अब छिटै कम्पनीलाई यो चाहिँ राम्रो रुम खोजिदियो भने त्यस्तो हुन्छ होइन। अनि पैसा बच्नु नबचाउनु तपाईँको हातमा हुन्छ। जे होस् एसएसडब्लुमा फुड सर्भिसमा चाहिँ छिटोभन्दा 2 वर्ष पछि चाहिँ SSW 2 दिनु पाइन्छ, त्यही नै बेस्ट छ। त्यही हो आजको भिडियो के कस्तो हो, तपाईँको कमेन्टलाई धन्यवाद भन्दै हस्त नमस्कार।